नमस्ते भाइ बहिनीहरू, आज हामी च्याप्टर 2 मा फेरि पशुपालन र कृषि व्यवसायतर्फको क्वेसनहरू अभ्यास गरौँ। यो मेरो मौलिक क्वेसनहरू हुन्, कुनै आएको क्वेसनहरू पनि छन् र यसलाई अभ्यास गर्दा तपाईलाई पक्कै पनि फाइदा पुग्नेछ। र हरेक दिन म राख्दै जान्छु, लगभग 12-13 वटा च्याप्टर, 12-13 वटा टपिकहरू म बनाइदिन्छु। थाउम खुरिम과 관계는 것을 고르십시오। मिल्ने कुरा छान्नुहोस्। एन्सर हो 4, मोजुङुल सिम्ता बिरुवा रोप्नु, ताङुल फादा जमिन खन्नु, छिजुदेरुल सेउदा टेको लगाउनु, मोनेगिरुल हादा धान रोपाइँ गर्नु। 2को एन्सर हो 2, ओल्थारी माङुल छिदा भनेको जाली बेर्नु, खुमोरुल ओल्लिदा माछा मार्ने जाली उठाउनु, हाउसरुल सल्छियादा फिनिल हाउस निर्माण गर्नु, खुमोरुल थन्जिम्निदा भनेको माछा मार्ने जाल फाल्नु। 1, ख्वानगेनुन गसुल खोरुसिप्सियो मिल्ने कुरा छान्नुहोस्। होमी कुटो। होमी भनेको कृषिमा प्रयोग गर्ने औजार हो भने यसले गर्ने कार्य एन्सर हो 3, खेदा भनेको खोस्रनु खन्नु। 2, साप भनेको बेल्चा। बेल्चा हामी नोङप खिगुको रूपमा प्रयोग गर्छौँ। एन्सर हो 3, नोङप थोगु कृषिमा प्रयोग गर्ने औजार। 3, फोदो भनेको अङ्गुर हो, यसको काउन्टिङ सुँगीमा हुन्छ भने यो ख्वाइलो। एन्सर हो 3। क्वेसन नम्बर 4, मोनेगिरुल हाता धान रोपाइँ गर्नु। धान रोपाइँ कहाँ गरिन्छ? एन्सर हो 4, नोन भनेको खेतमा गरिन्छ। एन्सर हो 4। यमजन भनेको माछा नुन बनाउने पोखरी, फादा समुद्र, फात बारी। 5, फिरियो भनेको रासायनिक मल हो। रासायनिक मल कहाँ लगाइन्छ? एन्सर हो ताङ। 4, ताङ भनेको जमिनमा लगाइन्छ। एन्सर हो 4। याङसिकजाङ भनेको मत्स्य पालन व्यवसाय, उम्सिक भनेको खानेकुरा। क्वेसन नम्बर 6, मुरुल पुरिदा भनेको पानी छर्किनु केले? एन्सर हो 4, होसु भनेको पाइपले। एन्सर हो 4। क्वेसन नम्बर 3, थाउम थानवा फान्दे मारुल खोरिसिप्सियो तल दिएको शब्दको अपोजिट शब्द छान्नुहोस्। 1, थनथन हादा पोटिलो हुनु, बलियो हुनु। एन्सर हो 2, याखादा कमजोर हुनु, याखादा कमजोर हुनु। एन्सर हो 2, छोप्ता साँगुरो हुनु, खाङादा बलियो हुनु, याल्ता पातलो हुनु। 2, फाक्ता भनेको गाड्नु, ठोक्नु। एन्सर हो 2, पेदा निकाल्नु, उखेल्नु, तान्नु। एन्सर हो 2, छोइदा कस्नु, कनेदा हालेको कुरा निकाल्नु, झिक्नु, मिल्दा धकेल्नु। 3, मोजुङुल सिन्ता भनेको बिरुवा रोप्नु। एन्सर हो 1, पोप्ता उखेल्नु। एन्सर हो 1। क्वेसन नम्बर 4, छाङ्गाबुल किदा भनेको पन्जा लगाउनु, किदाको सिमिलर हो छाग्यौँ हादा। एन्सर हो 4, फत्ता भनेको फुकाउनु। एन्सर हो 4। नेरिदा झार्नु, खसाउनु, यल्दा ढोकाहरू खोल्नु, फुल्दा बाँधेको कुरा फुकाउनु। 5, फोङ्जिरुल सिउदा भनेको प्लास्टिकले बेर्नु, ओढाउनु, कभर गर्नु। एन्सर हो 2, फक्किँदा भनेको खोल्नु, च्यात्नु, निकाल्नु। एन्सर हो 2। क्वेसन नम्बर 4, थाउम फिन्गाने मान्नुन गसु लौसिप्सियो खाली ठाउँमा मिल्ने कुरा राख्नुहोस्। फिनिल हाउसका अङमाङिन्दे एकदमै लापरवाही छ, यत्रतत्र छ, हेरी नसक्नु भएको छ। एन्सर हो 4, छिउल्का हेयो हटाउँ कि भनेर भन्दैछु। भिएसटीमा रिउल्का हेयो उल्का हेयोले दिने अर्थ हो उकी रुकी भनेर भन्दैछु, कुनै कार्य गरौँ कि भनेर सोच्दैछु भनेर अर्थ दिन्छ। एन्सर हो 4। क्वेसन नम्बर 2, ओइगा थुनथुन हानिका ओनुलपुथ काँक्रा चाहिँ एकदमै पोटिलो भएकोले गर्दा आजबाट। एन्सर हो 4, तालका हेयो टिपौँ कि भनेर भन्दैछु। सल्छिहालका हेयो बनाऊ कि, निर्माण गरौँ कि, जोडौँ कि भनेर भन्दैछु। खेलका हेयो खोस्रौँ कि खनौँ कि भनेर भन्दैछु। ओम्गिलका हेयो सारौँ कि ओसारौँ कि भनेर भन्दैछु। एन्सर हो 4। 3, फिनिल हाउसी ओरे थिएछ, यो प्लास्टिक घर चाहिँ पुरानो भएकोले गर्दा मुरी मानी सेम्निदा पानी धेरै चुइन्छ। ओनुलपुथ आजबाट। एन्सर हो 3, सुरी हल्का हेयो मर्मत गरौँ कि भनेर भन्दैछु। छेग हल्का हेयो हटाउँ कि भनेर भन्दैछु।
설치할까 해요, नयाँ बनाऊ कि भनेर भन्दैछु। 조립할까 해요, जडान गरौँ कि भनेर भन्दैछु। एन्सर हो 3। क्वेसन नम्बर 4। 뼈가 다 익은 모양인데 धान सबै पाकिसके जस्तो छ। 내일부터 भोलिबाट। एन्सर हो 4। 뺄까 해요, काटौँ कि भनेर भन्दैछु। एन्सर हो 4। 5। नाथ होमी खालकुई साप काथुन हँसिया कुटो पत्कर सोर्ने बेल्चा जस्ता हामीले केमा प्रयोग गर्छौँ? आन्सर हो 3। नोङखिगुनुन भनेको कृषिका औजारहरू चाहिँ तारासुनुन मोक्चगी थारुन मिदानेको अनुसार प्रयोग गर्ने उद्देश्यहरू पनि के हो त फरक छ भनेको यसले अलग अलग काम गर्छ भन्ने अर्थ हो। एन्सर हो 3। क्वेसन नम्बर 6। फेछु मु ओइ होबा काथुन यी सबै कृषिका बाली अन्तर्गत पर्ने कुराहरू हुन् भने यो के हो त छेसो। एन्सर हो 3। नोङसाएस भनेको खेतीपातीबाट अद प्राप्त गरेर फान्छानुल मान्दुर मक्सुमी दानेको फान्छान बनाएर खाने गरिन्छ। यहाँबाट हामीले किम्ची पनि बनाउँछौँ, अन्य चिगेहरू पनि बनाउँछौँ, साथै अन्य डिस, अन्य साइड डिसहरू के हो त बनाएर खाने गरिन्छ। एन्सर हो 3। ख्वाइल फलफुल, खोक्सिक अन्नबाली, अरिउ भनेको माछा। एन्सर हो 3। 7। खाउरेनुन भनेको शरद ऋतुमा खिमजाङोल हागित्ते मुने किम्ची भण्डारण गरिने भएकोले फेछुरुल भनेको फेछु चाहिँ क्याबेज चाहिँ। एन्सर हो 4। पोबुल इरी मानाजिल कहे भनेको उखेल्ने काम चाहिँ के हो त धेरै हुने गर्छ। अब हेरौँ, खिमचाङ भनेको एकै पटकमा धेरै किम्ची लगाउनु हो भने यो खाउलमा गरिन्छ र फेचुबाट विशेष किम्ची बनाइन्छ भने फेचु चाहिँ के हो त उखेल्ने कार्य गरिन्छ। एन्सर हो 4। खाल खन्ने, ताल टिप्ने, खेल खोस्रने। क्वेसन नम्बर 8। सोनोरो हातले फिर्योरुल उम्गिगी हिमद्रस रासायनिक मल सार्न अत्यन्तै गाह्रो भएको र। एन्सर हो 4। सुरेरो उम्गस भनेको ठेला गाडीले सारे। एन्सर हो 4। फारेथु भनेको पारेट चौकस, खिजुङ्गी भनेको क्रेन, होइसुथु भनेको नि क्रेन। एन्सर हो 4। क्वेसन नम्बर 9। नेल होबागुल सिमुर्यागो हेयो भोलि फर्सी रोप्ने विचार गरेका छु। ओनुल छन्यकाजी आज साँझसम्म। एन्सर हो मोफान। मोफान भनेको बिउको प्लेट चाहिँ फाथुरो उम्ग्या हे भनेको बारीमा सार्नै पर्छ। हाफान भनेको प्लाइवुड, छलफान भनेको फलामको पाता, छाङफान भनेको भुइँमा ओछ्याउने डसना, तातो डसना भनौँ होइन। 10। छङ्गी छाङफान भनेको विद्युतीय डसनाहरू हुन्। मोनेगिरुल हागी छने धान रोपाइँ गर्न अघि नोने भनेको खेतमा, नोने भनेको खेतमा, मुरुल भनेको पानी चाहिँ के गर्नुपर्छ? के गर्नुपर्छ? एन्सर हो 3। थेया हाम्नी दानेको पानी चाहिँ के हो त जमाउनु पर्छ। हाम्रो भाषामा जमाउनु भन्छ है। ओके। सेवाया हाम्निदा ठड्याउनु पर्छ, रोक्नु पर्छ। छिवया हाम्निदा हटाउनु पर्छ। पुर्याया हाम्निदा छर्किनु पर्छ। एन्सर हो 3। 11। छनुन म चाहिँ एस ख्वाइरुल छेबेहानुन इरुल हाम्निदा फलफुल उत्पादन गर्ने ठाउँलाई हामी के भन्छौँ? एन्सर हो 2। ख्वासुवन बगैँचा, ख्वासुवन बगैँचा। 12। नोङसाए नोङ्यागुल भनेको खेतीपातीमा विषादी चाहिँ के गर्दाखेरि? एन्सर हो 4। पुरिल्ते छर्किँदाखेरि मास्करुल सयाम निदानेको मास्क चाहिँ के हो त प्रयोग गर्ने गर्नुपर्छ। किल्ते लगाउँदा, सुवाखाल्ते थन्क्याउँदा, खेतीबाली थन्क्याउँदा, छेग हाल्ते हटाउँदा। एन्सर हो 4। क्वेसन नम्बर 13। ख्वासुवनेस सेङ्गिन छाप्छोरुल बगैँचामा उम्रिएका झारपातहरू। एन्सर हो 2। छेग हाल्ते हटाउँदाखेरि एछोगिरुल सायङ हामेन चोस्मिदा भनेको झार काट्ने मेसिन प्रयोग गर्यो भने राम्रो हुन्छ। तालते टिप्ता, सिमुल्ते रोप्ता, पुरिल्ते छर्किँदा, भिएसटीमा रिउल्ते र उल्ते दाखेरि ने बेलामा। क्वेसन नम्बर 14। 농작물에 생긴 잡초를 자주 खेतीपातीमा उम्रने झारपातहरू चाहिँ छाजु भनेको घरिघरि बारम्बार। एन्सर हो 2। पोबाजोया भनेको उखेल दिएमा नोङसाका छाल थेम्नी दानेको खेतीपाती राम्रो हुन्छ। भिएसटीमा आजोया अजोया भनेको इरी दिएमा, पुर्याजोया छर्किदिएमा, सिमजोया रोप्दिएमा, छाबाजोया समात्दिएमा। एन्सर हो 2, पोबाजोया भनेको उखेल दिएमा। क्वेसन नम्बर 15। 농약을 적게 쓰려면 विषादी थोरै प्रयोग गर्ने हो भने 농작물에 생긴 벌레를 भनेको खेतीपातीमा उत्पादन हुने देखा पर्ने किरा फट्याङ्ग्राहरू चाहिँ खाक्कुम भनेको के गर्नुपर्छ? छाबाया हामीदा मार्ने गर्नुपर्छ। एन्सर हो 3। क्वेसन नम्बर 16। 높은 사과 나무에 사과를 딸 때는 भनेको अग्लो स्याउको रुखमा स्याउ टिप्दाखेरि। एन्सर हो 3, 사다리를 사용하면 좋습니다 भनेको भर्याङ प्रयोग गर्यो भने राम्रो हुन्छ। 승강기 भनेको चाहिँ सामान बोक्ने लिफ्ट। चिकित्सा भनेको सामान उठाउने, लोड गर्ने, अनलोड गर्ने, सार्ने साधन। एलिभेट भनेको मान्छे चढ्ने लिफ्ट। एन्सर हो 3। क्वेसन नम्बर 17। 과수원에서 과일을 새나 벌레로부터 보호하려면 봉지로 भनेको 과수원에서 भनेको बगैँचामा, 과일을 भनेको फलफुल चाहिँ चरा अनि किरा फट्याङ्ग्राबाट संरक्षण गर्नको लागि 봉지로 भनेको प्लास्टिकले चाहिँ के त सिउम्निदा भनेको ढाक्ने गरिन्छ, छोप्ने गरिन्छ, कभर गर्ने गरिन्छ। 5। 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो? 1। 밭이나 논에서 풀을 제거할 때 사용하는 기계입니다. बारी खेतीपातीमा झार हटाउँदाखेरि प्रयोग गर्ने औजार, साधन, मेसिन। एन्सर हो 3, एछोगी, एछोगी झार काट्ने मेसिन। 경운기 ट्र्याक्टर, 혼합기 मिक्सचर गर्ने साधन, सोआगी भनेको आगो निभाउने साधन। 2। 높은 곳에 오르거나 내려갈 때 쓰는 도구입니다. अग्लो ठाउँमा चढ्दा ओर्लिँदा प्रयोग गर्ने औजार, साधन। एन्सर हो 4, सादारी भर्याङ। फिगे स्काफोल्ड असन, माछा मार्ने पानी जहाज, खिजुङ्गी क्रेन। 3। 풀이나 झारपात, 곡식, अन्नबाली, प्य, धान, दोङ लगायतका पेल्ते काट्दाखेरि 쓰는 प्रयोग गर्ने खियक्चा मोयाङे भनेको ग आकारको थोगुइमिदा भनेको औजार हो। हामी यसलाई के भन्छौँ? नात, हसिया। एन्सर हो 1। खुरुमा भनेको सुनसुरे, सुनसुरो, ख्वेङ्गी भनेको कोदालो। 4। 물건이나 농사물에 물을 옮길 때 쓰는 파기가 달린 운반 도구입니다. 물건이나 सामान, 농사물을 옮길 때 भनेको खेतीपातीका वस्तुहरू सार्दा ओसार्दाखेरि फागीका थालिन भनेको पाङ्ग्रा जडान गरिएको सार्ने सामग्री हो। हामी यसलाई सुरे भन्छौँ, ठेला, ठेला। एन्सर हो 4। क्वेसन नम्बर 5। फाथिना भनेको बारी अथवा फाछिना, सरी, फाछिना भनेको बारी अथवा नोनेस भनेको खेतीपातीमा ताङुल खालगना भनेको जमिन खन्दा अथवा खन नोङ्खीगुरुल भनेको ठुल्ठुला कृषिका साधनहरू कुल्ते घिसार्दा ओसार्दा तान्दा प्रयोग गर्ने औजार हो। नोङ्खिगे भनेको कृषिको औजार हो। एन्सर हो थुरेक्थ। एन्सर के अरे? थुरेक्थ। क्वेसन नम्बर 6। उरी फिनिल हाउसनुन हाम्रो प्लास्टिक घर चाहिँ छिउन्जी खवै भनेको बनाएको लगभग सिम्न्यनी नम 10 वर्षभन्दा बढी भएकोले फिगा सेगना पानी चुइने फाइफे नोगी स्याङ्ग भनेको पाइपमा चाहिँ नोक भनेको यो खिया लागेर याखे जस्मिदा भनेको कमजोर भयो। छिगुमुन अहिले चाहिँ नोङ्सा फिसुगिराछ भनेको खेतीपातीको अफ सिजन भएकोले ओनुलपुता आजबाट छन्छेरुल कोछिरियाको हामी जानेको सबैतिर बनाउने विचार गरेका छु। एन्सर हो 3, सुरी भनेको मर्मत, छोरी भनेको जडान, छेग भनेको हटाउनु, सल्छी भनेको निर्माण गर्नु। एन्सर हो 3, सुरी बिग्रिएको कुरालाई बनाउनु। अब बनाउनु थाउमुल हिलको मान्नुन गसुर खोरिसिप्चो यो प्यासेज हो है, हेर्नु है प्यासेजहरू यही खाले यस्तै खालको आउँछ। ख्युरुन भनेको सुन्तला चाहिँ थालकुमहान ख्वाइरिमी दानेको गुलियो वस्तु हो, फलफुल हो। ख्यौरे मानी मक्को यो जाडो ऋतुमा धेरै खाइन्छ भने सुसोरोदो मान्दुल सिस्मी दानेको जुस पनि बनाउन सकिन्छ। ख्युरुन भनेको सुन्तलामा भिटामिन सीका मानी भिटामिन सी चाहिँ धेरै हुने भएकोले खङ्गाङे छोस्मिदा स्वास्थ्यको लागि राम्रो हुन्छ। ख्वासुवनेछ भनेको बगैँचामा ख्युरुल छेबेहाल तेनुन भनेको यो सुन्तलाहरू रोप्दा उत्पादन गर्दा हुर्काउँदाखेरि फोङ्जी सिगिरुल भनेको यो प्लास्टिक कभर गर्ने गरिन्छ भने सेवा फलेरो पुथ भनेको चरा र यो अन्य किराहरूबाट पोहो हाम्निदा भनेको प्लास्टिक लगाएर कभर गरेर चाहिँ चरा र अन्य किराहरूबाट संरक्षण गरिन्छ। सुहाखाल्तेनुन भनेको यसको थन्क्याउँदाखेरि अथवा यसलाई थन्क्याउँदाखेरि टिप्दाखेरि सोनिना सादारिलु सायुङ हामीले दानेको हात अथवा के हो त भर्याङको प्रयोग गर्ने गरिन्छ। अब यसलाई अन्य विभिन्न तरिका पनि लेख्न सकिन्छ। एन्सर हो 1। ख्युरोन भनेको सुन्तला चाहिँ भिटामिन सीका माना, भिटामिन सी बढी भएकोले खङ्गाङे छोस्मी दानेको स्वास्थ्यको लागि राम्रो हुन्छ। यो ख्युलमा चाहिँ यो सुन्तलाको खायो, यसको बोक्राहरू खायो भने रुगाहरू पनि निको हुन्छ, ज्वरो पनि निको हुन्छ भनेर पनि आउँछ है क्वेसन। म त्यो भोलि बनाइदिन्छु। एन्सर हो 1। तलतिर जाउँ फेरि 2मा। होबाक फर्सी, थोमातो टमाटो, ओई काथुन भनेको काँक्रा जस्ता छेसोनुन सागसब्जी चाहिँ काथुन्नाल भनेको एकै दिनमा मोजुङुल सिम्नुन गसी छोस्मिदानेको एकै दिन बिरुवा रोप्न राम्रो हुन्छ। यसको मतलब आज रोप्ने भोलि रोप्ने होइन कि कुनै पनि प्लास्टिक हाउस या कुनै पनि ड्याङमा एकै दिन एकै पटक रोप्नुपर्छ भनेको। हारुए मोदु सिम्ची अनुमान एक दिनमा सबै रोपेन भने के हुन्छ भन्दाखेरि एकै दिनमा रोपेन भने सङ्जाङ सोक्तोगा थारुगो भनेको वृद्धि हुने यो गति चाहिँ के हो त फरक पर्छ। अनि यल्मेदो छक्के यलिम्निदा भनेको फलहरू पनि के हो त थोरै लाग्छ। मोजुङुल सिम्की छने भनेको अनि बिरुवा रोप्न अघि हुगुल छाल छुम्बी हे हामी भनेको माटो पनि राम्रोसँग बनाउनु पर्छ। हुगुल फुदु रोप्के खोरुगो भनेको माटो राम्रोसँग बनाएर छापछरुल छेग हामीले दानेको झारपातहरू उखेल्नु पर्छ। मोजुङी छाल छारागो यल्मेगा छाल यल्लिदुरोग भनेको बिरुवाहरू राम्रो हुर्कने गरी अनि दानाहरू फलहरू राम्रो लाग्ने गरी मुरुल छुम्नी छुम्नी दानेको पानी पनि एकदमै बढी लगाउनु पर्छ, प्रशस्त दिनुपर्छ। तोहान अनि फ्यङ्वा फल्लेगा सेङ्गिजी आन्तरोग भनेको रोग र किरा फट्याङ्ग्रा लाईहरू चाहिँ नलाग्ने गरी छङ्गी जगरो भनेको नियमित रूपमा सालछुङजेरुल सायुङ हाम्निदा भनेको के हो त यसको रोकथामको के हो त उपायहरू गर्नुपर्छ अथवा विभिन्न विधिहरू अपनाउनु पर्छ भनेको। ओके, एन्सर हो 3। मोजुङुन भनेको बिरुवा चाहिँ थोङ्गिलहान सिगे भनेको एकै दिनमा सिमया रोपेमा सुवाग्र्याङी युजी हामी धानेको उत्पादनको यसको उत्पादकत्व क्षमतालाई चाहिँ के हो त मिलाउने गर्छ अथवा अघिल्लो दिन पछिल्लो दिन रोप्यो भने के हो त उत्पादन ऊ पनि कम हुन्छ भन्ने अर्थ हो भने यसलाई चाहिँ कन्ट्रोल गर्छ। एन्सर हो 3। क्वेसन नम्बर 3 मा छ फिनिल हाउस नुन प्लास्टिकको घर चाहिँ सिङमुलवा छेसुरुल खिउकिउए वनस्पति र सागसब्जीहरू उत्पादन गर्नको निमित्त सायोङखानुन छिबिमिदा प्रयोग गर्ने एउटा घर जस्तो आकारको संरचना बनाएको एउटा ठाउँ हो भने याल्बुन प्लास्टिकरो भनेको पातलो प्लास्टिकद्वारा मान्दुर जैस छ भनेको बनाइने भएकोले गर्दा नालसिवा ओन्दोरुल छुजलहाल सुस्मिदानेको मौसम र टेम्परेचर चाहिँ मिलाउन सकिन्छ। कुरेछ त्यसैले ख्यौरेदो हिउँद ऋतुमा पनि जाडो ऋतुमा पनि छेसुरुल छेबेहाल सुस्मिदानेको बाली नालीहरू लगाउन सकिन्छ अथवा सागसब्जीहरू लगाउन सकिन्छ। नङ्गुदुरुन भनेको किसानहरू फिनिल हाउसरुल सायङहाया भनेको प्लास्टिकको घर प्रयोग गरेर थ मानुन छेसरुल आन्जन हागे खिरुम निदानेको धेरै सागसब्जीहरू चाहिँ के हो त होसियारीपूर्वक के हो त हुर्काउने बढाउने गर्छन्। फिनिल हाउस तकबुने भनेको प्लास्टिक घरले गर्दा सिन्सनहान छेसरुल भनेको यो ताजा सागसब्जी चाहिँ इल्यन नेने मगल सुस्मिदानेको वर्षभरि नै हामी के हो त खान सक्छौँ अथवा खान सकिन्छ। अब यो हामीले यसको व्याख्या गरिरहँदा एन्सर कति हो त भन्दाखेरि ओके ए फिनिल हाउस नुन भनेको प्लास्टिक घर चाहिँ खिउए यङयाङुल छेसोवा हाया भनेको खिउए यङयाङुल भनेको मौसमको प्रभावलाई चाहिँ न्यूनतम अथवा घटाउने भएकोले यन्जुङ भनेको वर्षभरि नै छेबेगा खानु हादुरो खान्दा भनेको उत्पादन गर्न चाहिँ के हो त सम्भव हुने गर्छ भन्ने अर्थ हो। एन्सर हो 1। भाइ बहिनीहरू हस्त धन्यवाद। म अझ भोलि अलिक कडा क्वेसनहरू राख्छु। यसरी नै म हरेक दिन तपाईँलाई पशुपालन र कृषिको मौलिक क्वेसनहरू साथै आइरहेको क्वेसनहरू राखिदिँदै जानेछु, हेर्दै जानुहोला। हस्त नमस्ते।